सन् 1990 सेप्टेम्बरमा इराकले अमेरिकी राजदूत एप्रिल ग्लेस्पी र सद्दाम हुसेनबीच भएको वार्ता सार्वजनिक गर्यो। त्यो वार्ता युद्ध सुरु हुनुभन्दा एक हप्ता पहिले भएको थियो। सद्दाम साउदी अरेबियाको सिमानामा आफूले पठाएका सैनिकको विषयमा अमेरिकी प्रतिक्रिया बुझ्न चाहन्थे। त्यो भेटमा सद्दामले आफ्ना बाध्यताका बारेमा राजदूतलाई जानकारी गराए, आफ्नो देशमा आएको आर्थिक सङ्कटका बारेमा बताए र उनीसँग कुवेत र साउदी अरेबियाका बारेमा गुनासो पनि पोखे। वार्ताका क्रममा अमेरिकी राजदूतले आफूलाई इराकसँग राम्रो सम्बन्ध बनाउने निर्देशन प्राप्त भएको र अरब देशको आपसी झगडामा अमेरिकाले कुनै अडान नलिएको बताएकी थिइन्। यति मात्रै होइन, उनले इराकको अरब देशसँग जति पनि मतभेद छन् ती सबै शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्ने पनि बताएकी थिइन्। जवाफमा सद्दामले यदि कुवेतसँग सम्झौता भएन भने इराकले मृत्यु स्वीकार नगर्ने बताएका थिए। आखिर किन अमेरिकाले इराकलाई कुवेतमाथि आक्रमण गर्ने छुट दियो? राजदूत र सद्दाम हुसेनको बीचमा भएको वार्ता वास्तवमा के थियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले सद्दामलाई कसरी धोका दियो र अमेरिकी राजदूतसँग भएको वार्तापछि कसरी इराकले कुवेतमाथि आक्रमण गरेको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1990 अगस्त सुरु हुन लागेको रात मध्यपूर्वको देश कुवेतको आकाशमा चिलसरी लडाकु जहाज उडिरहेका थिए। केटाकेटी खेल्ने चौर सेनाका ट्याङ्करले भरिएका थिए। हरेक मिटरमा दुई चारवटा लास लडिरहेका थिए। सहरका कुनै घर सध्य थिएनन्। देशका राजा र मन्त्रीहरू आफ्ना कार्यालय छोडेर भागिसकेका थिए। उनीहरूका महलमा दुश्मन सेनाका सैनिकको बाक्लो उपस्थिति थियो। त्योभन्दा 2 दिन पहिले मात्रै अर्थात् सन् 1990 अगस्त 2 मा इराकका तानाशाह सद्दाम हुसेनले कुवेतमाथि आक्रमण गरेका थिए। मध्यरातमा करिब 1,50,000 इराकी सैनिक कुवेती सिमानामा पुगेका थिए। त्योभन्दा अघि अघि उसका 300 सैनिक ट्याङ्क थिए। कुवेतका 17,000 सैनिकले इराकी त्यो फौजलाई रोक्न सकेनन्। केही मिनेटमै इराकका सैनिक कुवेतको राजधानी कुवेत सिटी पुगे। कुवेती लडाकु जहाज पनि हावामा उडेका थिए, तर ती जहाज युद्धका लागि नभएर साउदी अरेबियामा शरण लिनका लागि उडेका थिए। कुवेती नौसेना पनि तमासा हेरेर बस्यो। इराकी सेनालाई कुवेतमा प्रवेश गर्ने बित्तिकै सबैभन्दा पहिले राजमहल पुगेर शाही परिवारलाई बन्दी बनाउन आदेश दिइएको थियो। त्यही उद्देश्यले मध्यरातमा कुवेतमाथि आक्रमण गरिएको थियो। तर कुवेतका अमीर Sabah al Ahmad al Jaber al सबाहले सद्दामको योजनाका बारेमा पहिले नै चाल पाएका थिए। त्यसैले उनी आफ्ना मन्त्री लिएर साउदी अरेबिया भागिसकेका थिए। तर शाही परिवारका एकमात्र सदस्य अमीरका सौतेला भाइ शेख फहदले भने देश छोडेर नभाग्ने निर्णय गरेका थिए। उनी कुवेती सेनामा क्याप्टेन थिए र महलमै बसेर इराकी सेनाको सामना गर्ने हिम्मत देखाए। उनी राजमहलको छतमा एउटा पेस्तोल लिएर केही कुवेती सैनिकसँगै उभिएका थिए। उनलाई त्यो अवस्थामा देख्ने बित्तिकै इराकी सेनाले गोली बर्साए। त्यसको 6 घण्टामै इराकी सेनाले सम्पूर्ण कुवेत कब्जा गरे। कुवेतका करिब 3 लाख मानिस देश छोडेर भागिसकेका थिए। आक्रमणको केही घण्टापछि संयुक्त राष्ट्रसङ्घले इराकमाथि प्रतिबन्ध लगाउने घोषणा गर्यो। यसका साथै अमेरिकी राष्ट्रपति जर्ज बुश सिनियरले पनि इराकमाथि प्रतिबन्धको घोषणा गरे। अमेरिकी नौसेनाका युद्धपोतलाई हिन्द महासागरबाट पर्सियाको खाडीमा प्रवेश गर्ने आदेश दिइयो। यसको बीचमा अमेरिकी महिला राजदूत र सद्दाम हुसेन बीच भएको कुराकानीको घटना सार्वजनिक भयो। त्यसपछि ती महिला संसारभर चर्चाको विषय बन्न पुगिन्। सद्दामले कुवेतमा आक्रमण गर्नुको पछाडि उनैको हात रहेको दावी गर्न थालिएको थियो। त्यसो त यो आक्रमणको ठिक 11 वर्षअघि सन् 1979मा इरानमा इस्लामिक क्रान्तिपछि सिया धार्मिक गुरु आयतुल्लाह खोमेनीले शाह रजा मोहम्मद पहलवीलाई गद्दीबाट हटाएका थिए। इरानसँगै सिमाना जोडिएको इराकमा पनि बहुसंख्यक सिया मुसलमान थिए, तर इराकका शासक सद्दाम हुसेन भने सुन्नी थिए। यसैले सद्दामलाई इराकमा पनि इरानमा जस्तै क्रान्ति होला भन्ने डर थियो। त्यसैले उनले सन् 1980मा इरानमाथि आक्रमण गरे। इरान भर्खरै क्रान्तिबाट निस्केको हुनाले कमजोर छ र केही हप्तामै युद्ध जित्न सकिन्छ भन्ने सद्दामको आंकलन थियो। उता अमेरिका पनि राजा पहलवीलाई हटाएका कारण खामेनीसँग रिसाएको थियो। त्यसैले अमेरिकाले पनि इराकलाई हतियार दिने बाचा गरेको थियो। त्यही कारण सद्दामको हौसला सातौं आसनमा पुगेको थियो। तर क्रान्तिबाट भर्खरै गुज्रेका नयाँ इरानका जनताले सद्दामको सपना चकनाचुर पारिदिए। खोमेनीको एक आवाजमा सम्पूर्ण इरानका जनता इराक विरुद्ध युद्धमा होमिए।
1-2 हप्तामा समाप्त हुने आंकलन गरिएको युद्ध 8 वर्षसम्म चल्यो। 8 वर्ष लडाईँ गर्दा पनि इराकले इरानको 1 इन्च जमिन पनि कब्जा गर्न सकेन। उल्टै सद्दाम अर्बौं डलर ऋणमा डुबे। त्यो ऋण कुवेत, साउदी अरेबिया र युएईले इरानसँग युद्ध लड्नका लागि दिएका थिए। सन् 1989सम्म आइपुग्दा सद्दामको हालत निकै नाजुक भइसकेको थियो। इराकमाथि ठूलो आर्थिक सङ्कट आइपरेको थियो। इरान युद्धमा मारिएका 51,000 विधवालाई भत्ता दिने पैसासम्म पनि इराकसँग थिएन। त्यसकारण ऋण माफी गरिदिन सद्दामले धेरै पटक कुवेत र साउदी अरेबियासँग वार्ता गरे, तर इराकले भनेको कसैले पनि सुनेनन्। त्यसैले सन् 1990मा सद्दाम हुसेनले एउटा टेलिभिजन अन्तर्वार्ता मार्फत कुवेतमाथि आक्रमण गर्ने धम्की दिए। त्यसको केही समयपछि इराकी सेना उत्तरी सिमानातर्फ अघि बढ्न थाले। सन् 1990 जुलाई 21मा करिब 1,50,000 इराकी सैनिक कुवेतको सिमानामा जम्मा भएका थिए। त्यसको भोलिपल्ट अगस्त 2मा सद्दाम हुसेनले अचानक कुवेतमाथि आक्रमण गरे। कुवेत कब्जा गरेपछि सद्दामले आफ्ना काकाका छोरा हसन अल माजिदलाई कुवेतको गभर्नर बनाए। त्यसको 2 दिनपछि इराकी सेना साउदी अरेबियाको सिमानामा पनि जम्मा हुन थाले। साउदीका राजाले अमेरिकासँग सहयोग मागे। सन् 1940देखि नै अमेरिकाले युएई, साउदी अरेबिया र कतारसहित केही खाडी देशहरूलाई सुरक्षा दिने आश्वासन दिएको थियो। त्यसको बदलामा यी देशहरूले अमेरिकालाई निर्बाध रूपमा तेल दिने गर्दथे। यदि इराकले साउदी अरेबियामाथि पनि आक्रमण गर्यो भने ठूलो तेल भण्डार उसको नियन्त्रणमा आउने अमेरिकाको विश्लेषण थियो। त्यही कारण साउदी अरेबियालाई इराकबाट बचाउनका लागि अमेरिकाले सन् 1990 अगस्त 7मा एउटा ठूलो घोषणा गर्यो। अमेरिकी राष्ट्रपति जर्ज बुशले देशको नाममा सम्बोधन गर्दै साउदी अरेबियामा सेना र लडाकु जहाज पठाउने बताए। यसलाई अपरेसन डेजर्ट सिल्ड नाम दिइएको थियो। त्यसको 6 महिनाको बीचमा 1,30,000 अमेरिकी सैनिक साउदी अरेबियाको जमिनमा उतारियो। यसैबीच सन् 1990 सेप्टेम्बरमा इराकले अमेरिकी राजदूत एप्रिल ग्लेस्पी र सद्दाम हुसेनबीच भएको वार्ता सार्वजनिक गर्यो। त्यो वार्ता युद्ध सुरु हुनुभन्दा एक हप्ता पहिले भएको थियो। सद्दाम साउदी अरेबियाको सिमानामा आफूले पठाएका सैनिकको विषयमा अमेरिकी प्रतिक्रिया बुझ्न चाहन्थे। त्यो भेटमा सद्दामले आफ्ना बाध्यताका बारेमा राजदूतलाई जानकारी गराए, आफ्नो देशमा आएको आर्थिक सङ्कटका बारेमा बताए र उनीसँग कुवेत र साउदी अरेबियाका बारेमा गुनासो पनि पोखे। वार्ताका क्रममा अमेरिकी राजदूतले आफूलाई इराकसँग राम्रो सम्बन्ध बनाउने निर्देशन प्राप्त भएको र अरब देशको आपसी झगडामा अमेरिकाले कुनै अडान नलिएको बताएकी थिइन्। यति मात्रै होइन, उनले इराकको अरब देशसँग जति पनि मतभेद छन् ती सबै शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्ने पनि बताएकी थिइन्। जवाफमा सद्दामले यदि कुवेतसँग सम्झौता भएन भने इराकले मृत्यु स्वीकार नगर्ने बताएका थिए। अमेरिकाले साउदी अरेबियामा सेना पठाउने घोषणा गरेको केही दिनपछि जब त्यो वार्ता सार्वजनिक भयो तब अमेरिकी सरकारमाथि प्रश्न उठाउन थालियो। त्यही भेटका क्रममा अमेरिकाका तर्फबाट इराकलाई कुवेतमाथि आक्रमण गर्ने छुट दिइएको थियो। इराकले कुवेतमाथि आक्रमण गर्यो भने पनि अमेरिका बीचमा आउने छैन भन्ने सन्देश सद्दामले राजदूत मार्फत पाएका थिए। तर जब इराकले आक्रमण गर्यो तब अमेरिकी सैनिक त्यसको प्रतिकार गर्न कुवेत पुगे। अमेरिकी राजदूत ग्लेस्पीमाथि सद्दामसँग भएको वार्ताका क्रममा गल्ती गरेको आरोप लगाइयो। उनले यस विषयमा अमेरिकी संसदमा स्पष्टीकरण समेत दिनु पर्यो। उनले आफूमाथि लागेका आरोपको भने खण्डन गरिन्। सन् 1990 नोभेम्बर 29मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले एउटा प्रस्ताव पारित गर्यो। यदि इराकी सेना सन् 1991 जनवरी 15सम्म कुवेतबाट बाहिर निस्केनन् भने उनीहरूलाई सैन्य बल प्रयोग गरेर त्यहाँबाट बाहिर निकालिने प्रस्ताव पारित गरिएको थियो। तर सद्दामले उक्त प्रस्ताव मान्न अस्वीकार गरे। त्यसपछि अमेरिकाले 29 देशको एउटा गठबन्धन सेना बनायो र 7 लाख सेना साउदी अरेबिया र कुवेत पठायो। यो अपरेसन डेजर्ट सिल्डको दोस्रो खुड्किलो थियो। यसको नाम डेजर्ट स्ट्रोम राखियो। सन् 1991 जनवरी 29मा इराकले पनि साउदी अरेबियाका केही क्षेत्रमा आफ्ना सेना पठायो। त्यसपछि युद्ध उत्कर्षमा पुग्यो। कोही पनि पछि हट्ने मनस्थितिमा थिएनन्। त्यसपछि अमेरिकी राष्ट्रपति बुशले इराकमाथि हवाई आक्रमण गर्ने आदेश दिए। यसबाट इराकमा ठूलो नोक्सान भयो। 4 हप्ताको बीचमा इराकका सम्पूर्ण संयन्त्र ध्वस्त भयो। इराकका 1 लाखभन्दा धेरै सैनिक यो युद्धमा मारिए। उता गठबन्धन सेनाका करिब 300 सेनाको मृत्यु भयो। त्यसमा 150 जना अमेरिकी सैनिक थिए।
सन् 1991 अप्रिलमा संयुक्त राष्ट्रसङ्घले एउटा प्रस्ताव पारित गर्दै इराकलाई सामूहिक विनाश गर्ने सम्पूर्ण हतियार नष्ट गर्न आदेश दियो। सुरुमा त ठिकै थियो, तर सन् 1998मा इराकले यो प्रस्ताव मान्न स्पष्ट रूपमै अस्वीकार गर्यो। त्यसपछि अमेरिका र ब्रिटेनले इराकमाथि हवाई आक्रमण गरेर सद्दामको शासन जरैदेखि समाप्त पारिदिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।